एमजीको S5 जुन चाहिँ भर्खरै नेपालमा लन्च भइसकेको छ र यो चाहिँ हामीले तिनवटा भेरिएन्टमा पाउन सक्छौँ। एउटा रहेको छ 49.1 किलोवाट आवरको ब्याट्री, जुनमा चाहिँ अब दुईवटा भेरिएन्ट आउँछ, एउटा चाहिँ कम्फोर्ट र एउटा डिलक्स, र अर्को भनेको लङ रेन्ज जुन चाहिँ 62.2 किलोवाट आवरको ब्याट्री आउँछ। र यसमा चाहिँ LFP by क्याटेलको ब्याट्री युज भएको छ भने एमजीले क्लेम गरेको अनुसार चाहिँ यसमा वर्ल्डको थिनेस्ट ब्याट्री युज भएको छ र यसले निकाल्ने रेन्ज भनेको चाहिँ 340 किलोमिटर्स दिन्छ एकचोटि फुल चार्जमा, WLTP certified. र अर्को 62.2 किलोवाटले चाहिँ 430 किलोमिटर्स दिन्छ WLTP certified अनुसार। र यो चाहिँ एउटा प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो। एमजीले भनेको अनुसार चाहिँ यो MSP प्लेटफर्ममा बनेको गाडी हो, which is modular scalable platform. र यसमा चाहिँ 99 किलोवाटको rear wheel drive motor use भएको छ, जुनले निकाल्ने टर्क भनेको चाहिँ 250 न्युटन मिटर रहेको छ भने यसको टप स्पिड चाहिँ 170 किलोमिटर पर आवर हामीले लान सक्छौँ यो गाडीलाई। र यसमा चाहिँ हामीले 18 इन्चको बिग बिग अलो व्हिल्स पाउन सक्छौँ। र अर्को यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 180 मिलिमिटरको दिएको छ र यो चाहिँ हाम्रो अब अफरोडमा जाँदाखेरि चाहिँ खासै केही इस्यु चाहिँ हुँदैन है। र यो MG S5 को प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तिनवटा भेरिएन्टमा आउँछ। एउटा चाहिँ 49.1 किलोवाटको कम्फोर्ट, जुनको प्राइस चाहिँ 43.99 lakhs रहेको छ र अर्को डिलक्स भेरिएन्टमा पनि आउँछ जुन चाहिँ यो हो, यसको प्राइस चाहिँ 49.99 lakhs रहेको छ। र यसको लङ रेन्ज भेरिएन्ट पनि आउँछ जुन चाहिँ 62.2 किलोवाट आवरको ब्याट्री छ, जुनको प्राइस चाहिँ 54.99 lakhs रहेको छ।